कुरो त्यो एनसिएलको हिजो विद्यार्थीको कार्यक्रममा के भन्दै थियो भने हाम्रा हजुरबाउले त्यो छ भने म लेखेर दिन्छु, तिम्रा सन्तान दर सन्तान कालो बोको काटेर दक्षिण कालीमा पस्नु, म पनि मेरो परिवार लिएर पस्छु। होइन भनेर मलाई भन त, होइन भनेर मेरो अगाडि भन त। त्यहाँको प्रधानमन्त्री हुसेन यिनको पार्टनर हो, कम्बोडियाको प्रधानमन्त्री हुसेन पनि पार्टनर हो। र मसँग कागज आइसकेको छ। अस्ति जुन कम्बोडियाको कुरो ल्याइसकेपछि भोलिपल्ट सबै गयो होइन कम्बोडिया, तपाईँहरूलाई थाहा छ कि छैन? हिजो कम्बोडियामा केपी ओलीको जहाँ सिग्नेचर भएको ठाउँमा त्यहाँ सिग्नेचर चेन्ज भयो। त्यो कागज पनि मैले ल्याइसकेँ, त्यो कागज पनि मैले ल्याएको छ। र म खड्ग प्रसाद ओलीज्यूलाई के भन्छु भने नि, तपाईँभन्दा एक कदम अघि दुर्गा प्रसाईं हिँड्छ, एक कदम अगाडि। कसरी चोर्यौ, कसरी लुट्यौ, कसरी देश सिद्ध्याएर आज अघि टिभीमा देख्नुभयो कि भएन, कसरी हाम्रा छोरी चेली रुँदै रुँदै दुधे बालक छोडेर 6 महिनाको सुत्केरी जिउ बोकेर महिलाहरू आज विदेश गएर पैसा कमाएर पठाएको, त्यो पैसा पनि कहाँ जान्छ भन्दा यिनै तस्करका खातामा जान्छ। तपाईँहरूका खातामा आउँछ? आज ब्ल्याकलिस्ट हुनुभयो, आज ब्ल्याकलिस्ट हुनुभयो। अब 4000 त्यो वृद्ध भत्ता, वृद्ध भत्ता पनि ब्याङ्कमै जानुपर्ने, ब्ल्याकलिस्ट भएपछि के को वृद्ध भत्ता, त्यो पनि उसैले लान्छ। सबै अलिक दिनमा एमालेको सरकार रहिरह्यो, यिनै कम्युनिस्ट रहिरह्यो भने तपाईँहरूका छाला छिलेर जुत्ता लाउँछन् यिनीहरूले, जुत्ता। अब त्यही पर्खेर बस्नुहोस् तपाईँहरू। मलाई धम्क्याउँदैछ काठमाडौँ बसेर, काठमाडौँबाट निकाला गरिन्छ। व्यवस्था परिवर्तन गरौँ, तपाईँहरूले मलाई साथ दिनुहोस्। यो माथिको टावरमा ल्याएर एक एकलाई झुन्ड्याउँछु, एक एकलाई, एक एकलाई। त्यो तागत भएको दुर्गा प्रसाईं हो, त्यो तागत भएको दुर्गा प्रसाईं भाग्दैन। दुर्गा प्रसाईले कम्बोडिया काण्डको फाइल ल्याउँदाखेरि नि मलाई राति फोन आयो तपाईँलाई पक्रिन्छ भनेर। भोलि बिहान 6 बजी फोन आयो फेरि।
आनन्दले हिँड्नु न, केही हुँदैन, केही हुँदैन, केही हुँदैन, केही हुँदैन।
अनि हाम्रो हिन्दूको झन्डा छ त अनि। हामी जाउँ न। म आफै यहाँ हिन्दूको झन्डा लगाएर बसेको छु। खोइ खोइ दाजु, खोइ त दाइ, ठगे त दाइ, हेमराज दाइ खोइ खोइ बुढा।